हजुरको त गिफ्ट आएको छ त आज त।
के भन्छ नि
ए हेर्न मन लागिरहेको छ, कसैलाई आउनुहुन्छ र आतुर लागिरहेको थियो, हेरौँ भन्ने लागिरह।
हो र? ओहो साथीहरू, म आज 9-10 दिन पछाडि आउँदैछु त गिफ्ट रहेछ।
ल है, हजुर हजुर, हेर्न मन लागिरहेको।
यो के गिफ्ट रहेछ हेरौँ त, अब कसले पठायो भन्ने कुरा हेरौँ त। 9-10 दिनपछि आयो घर आउँदा गिफ्ट आएर रहेछ होइन। यो गिफ्ट कहाँबाट आयो भन्ने कुरा खोलेपछि थाहा हुन्छ। यस्तो लेखा छ लेख्न चाहिँ होइन। म खोल्दैछु। म खास गरी लखनऊ गएको थिएँ उपचारको सिलसिलामा। आज धेरै दिन पछाडि आउँदैछु म घर, लगभग लगभग 12 गते गएको मान्छे आज आउँदैछु। हो रहेछ खास यो के भन्ने कुरा गरौँ, साथीहरूलाई देखाइदिउँ के रहेछ त। ओहो ओहो ए हो हो, यो त के खतरा पो छ त यार, खतरा पो छ त। तर यो ल सुरुमा लोगो देखियो, एवाइजेडले पठाएर रहेछ। ल साथीहरूले पहिलो मेरो भिडियोमा के भन्नुहुन्थ्यो भने यो सोर्सो लगायो होला अथवा यसो गिफ्ट पायो होला भन्नुहुन्थ्यो नि। उति बेला मैले खुद किनेकै थिएँ एवाइजेडको कपडा होइन। तर यो पटक चाहिँ मलाई एवाइजेडले त्यो राम्रो भ्युज गएका कारणले गर्दाखेरि यो चाहिँ पूर्ण रूपले गिफ्ट पठाएको साथी एवाइजेड कम्पनीले। यसको लागि यो एवाइजेडका सञ्चालकहरू एकदम युवाहरू हुनुहुन्छ, हाम्रो आयुष भाइ, त्यसै गरी एलिजे बहिनी, दुवैलाई धेरै धेरै धन्यवाद। साथीहरूले उति बेला धेरैले मेरो त्यसमा कमेन्ट पनि धेरै नराम्रो के अरे राम्रो नराम्रो सबै गर्नुभएको थियो होला। ए दुईवटा पो छ त है प्याकेट पनि, यो पनि हो, यो पनि हो के रहेछ। सायद तपाईँलाई र यो सोर्सो लाग्यो होला, गिफ्ट आउँछ होला यसरी प्रचार गर्नलाई भन्नुहुन्थ्यो, आउँदो रहेछ। मलाई त विश्वास लागेको थिएन, तर आज चाहिँ यो चाहिँ पूर्ण रूपले मैले चाहिँ गिफ्ट पाएको हो। के के रहेछ साथीहरूलाई सम्पूर्ण देखाउँछु म। तर त्यो भिडियो राम्रो भ्युज गएको थियो, करिब करिब 581 पोइन्ट समथिङ कति गएको थियो। यो राम्रो भ्युज गएको भएर यो चाहिँ यो उपहार दिएको भन्ने कुरा अहिले चाहिँ बुझेँ मैले। र के के रहेछ हेर्छु। अब तपाईँहरू पनि राम्रो भिडियो बनाउनुहोस्। मलाई त्यो अरूसँग उहाँहरूको आचरण व्यवहारसँग छैन, केही गुनासो छैन। मैले यति मात्रै प्रोत्साहन गर्न खोजेको हुँ कि टिकटकबाट पनि राम्रो आम्दानीको स्रोत बनाउन सकिनेछ। मतलब त्यो गिफ्ट मात्रै नभएर केही उत्पादनमुखी कामहरू गरेर चाहिँ यो गर्न सकिँदो रहेछ भन्ने उदाहरण चाहिँ एलिजे र आयुष भाइहरू भएका कारणले पनि मैले भिडियो बनाएको थिएँ। म टिकटकबाट जसले चाहिँ सामाजिक काममा लाग्नु भएको छ अथवा आफ्नै व्यक्तिगत रूपमा पनि आय आर्जनतिर लाग्नु भएको छ अथवा कुनै उत्पादनमुखी काममा लाग्नु भएको छ, त्यस्तो असाध्यै मनपर्छ र त्यस्तो भिडियोहरू बनाउने गर्छु। यो खोल्न चाहिँ धेरै धेरै ऱ्यापिङ रहेछ। यति बेलाको ज्याकेटलाई मैले मूल्य तिरेको सायद मसँग पनि होला, स्क्रिनसट पनि होला, म त्यो पठाउन पनि सक्छु। उति बेला चाहिँ मैले पूर्ण सबै पुरै रूपले कति पनि डिस्काउन्ट नगरेर यद्यपि डेलिभरी सहित आफै तिरेर मैले पैसा तिरेर मागेको थिएँ, के अरे मगाएको थिएँ। त्यो मगाएको चाहिँ भिडियो बनाएको थिएँ, तर त्यो भिडियो राम्रो भयो हुनाले अहिले दुईवटा गिफ्ट ह्याम्पर रहेछ। के रहेछन् साथीहरू, यो चाहिँ खोल्नु पर्यो। म चाहिँ यो इन्डिया जाने भावनाले 9-10 दिन पछाडि आएको रहेछ यो। यो चाहिँ यहाँ घरमा टेलिफोन थियो, टेलिफोनमा सम्पर्क गरेर आएर रहेछ। ल हेर्नुहोस्, प्याकिङ पनि गजब छ कि, यो पहिला पनि मैले भनेको थिएँ नि। ल हेर्नुहोस्, यस्तो ऱ्यापिङ गरेको थियो, एवाइजेडको लोगो सहितको छ। मलाई यो यसले भन्थ्यो कि टिकटक किन बनाउँछु किन बनाउँछु, देखि टिकटक बना। वाउ,
वाउ, क्या दामी छ।
ल यो बिल्कुल मलाई फ्रीमा आएको साथीहरू है, केही पनि एक रुपियाँ यसमा मैले पैसा राखाएन। एवं यद्यपि डेलिभरी पनि भएको हो। यो सर्ट, यो चाहिँ ट्राउजर रहेछ। ल एउटा चाहिँ यो रहेछ। यो मलाई पहिलो रेकर्ड हो, मैले चाहिँ सामाजिक सञ्जालबाट पुरस्कार पाएको, फ्रीमा पुरस्कार पाएको यो पहिलो रेकर्ड हो। म त्यति धेरै टिकटक पनि बनाउन जान्दिनँ, अहिले पनि यो टिकटक त्यति राम्रो भएको छैन नि, तपाईँहरूको भिडियो लामो भएको छ होला जस्तो लाग्छ। अब हेर्नुहोस् अर्को के छ है त, यो पनि राम्रै चिज होला जस्तो लाग्छ। वाउ, यो पनि अर्को टी सर्ट रहेछ। ल दुईवटा टी सर्ट फरक फरक कलरको, अनि एउटा चाहिँ प्यान्ट, एवाइजेडकै प्यान्ट रहेछ। ल हेर्नुहोस् त, भएन त कमाइ, धेरै किन लुट्नु पर्यो आएर। एजेड नेपालबाट उत्पादित कपडाहरूलाई तपाईँले अनलाइन सपिङ गर्न सक्नुहुन्छ। राम्रो तपाईँको टिकटकमा राख्नुहोस्, भ्युज राम्रो आयो भनेपछि यसरी पुरस्कार पनि पाइने रहेछ। हस्, धन्यवाद, नमस्कार। गाली गर्नुहोला, राम्रो गर्नुहोला, नराम्रो गर्नुहोला, के फरक पर्दैन।
हजुरको त गिफ्ट आएछ त आज त।
के भन्छ नि
ए हेर्न मन लागिरहेको छ, कसैलाई आउनुहुन्छ र आतुर लागिरहेको थियो, हेरौँ भन्ने लागिरह।
हो र? ओहो साथीहरू, म आज 9-10 दिन पछाडि आउँदैछु त गिफ्ट रहेछ।
ल है, हजुर हजुर, हेर्न मन लागिरहेको।
यो के गिफ्ट रहेछ हेरौँ त, अब कसले पठायो भन्ने कुरा हेरौँ त। 9-10 दिनपछि आएर घर आउँदा गिफ्ट आएर रहेछ होइन। यो गिफ्ट कहाँबाट आयो भन्ने कुरा खोलेपछि थाहा हुन्छ। यस्तो लेखा छ लेख्न चाहिँ होइन। म खोल्दैछु। म खास गरी लखनऊ गएको थिएँ उपचारको सिलसिलामा। आज धेरै दिन पछाडि आउँदैछु म घर, लगभग लगभग 12 गते गएको मान्छे आज आउँदैछु। हो रहेछ खास यो के भन्ने कुरा गरौँ, साथीहरूलाई देखाइदिउँ के रहेछ त। ओहो ओहो ए हो हो, यो त के खतरा पो छ त यार, खतरा पो छ त। तर यो ल सुरुमा लोगो देखियो, एवाइजेडले पठाएर रहेछ। ल साथीहरूले पहिलो मेरो भिडियोमा के भन्नुहुन्थ्यो भने यो सोर्सो लगायो होला अथवा यसो गिफ्ट पायो होला भन्नुहुन्थ्यो नि। उति बेला मैले खुद किनेकै थिएँ एवाइजेडको कपडा होइन। तर यो पटक चाहिँ मलाई एवाइजेडले त्यो राम्रो भ्युज गएका कारणले गर्दाखेरि यो चाहिँ पूर्ण रूपले गिफ्ट पठाएको साथी एवाइजेड कम्पनीले। यसको लागि यो एवाइजेडका सञ्चालकहरू एकदम युवाहरू हुनुहुन्छ, हाम्रो आयुष भाइ, त्यसै गरी एलिजे बहिनी, दुवैलाई धेरै धेरै धन्यवाद। साथीहरूले उति बेला धेरैले मेरो त्यसमा कमेन्ट पनि धेरै नराम्रो, के अरे राम्रो नराम्रो सबै गर्नुभएको थियो होला। ए दुईवटा पो छ त है प्याकेट पनि, यो पनि हो, यो पनि हो, के रहेछ। सायद तपाईँलाई र यो सोर्सो लाग्यो होला, गिफ्ट आउँछ होला यसरी प्रचार गर्नलाई भन्नुहुन्थ्यो, आउँदो रहेछ। मलाई त विश्वास लागेको थिएन, तर आज यो चाहिँ पूर्ण रूपले मैले चाहिँ गिफ्ट पाएको हो। के के रहेछ साथीहरूलाई सम्पूर्ण देखाउँछु म। तर त्यो भिडियो राम्रो भ्युज गएको थियो, करिब करिब 581 पोइन्ट समथिङ कति गएको थियो। यो राम्रो भ्युज गएको भएर यो चाहिँ यो उपहार दिएको भन्ने कुरा अहिले चाहिँ बुझेँ मैले। र के के रहेछ हेर्छु। अब तपाईँहरू पनि राम्रो भिडियो बनाउनुहोस्। मलाई त्यो अरूसँग उहाँहरूको आचरण व्यवहारसँग छैन, केही गुनासो छैन। मैले यति मात्रै प्रोत्साहन गर्न खोजेको हुँ कि टिकटकबाट पनि राम्रो आम्दानीको स्रोत बनाउन सकिनेछ। मतलब त्यो गिफ्ट मात्रै नभएर केही उत्पादनमुखी कामहरू गरेर चाहिँ यो गर्न सकिँदो रहेछ भन्ने उदाहरण चाहिँ एलिजे र आयुष भाइहरू भएका कारणले पनि मैले भिडियो बनाएको थिएँ। म टिकटकबाट जसले चाहिँ सामाजिक काममा लाग्नु भएको छ अथवा आफ्नै व्यक्तिगत रूपमा पनि आय आर्जनतिर लाग्नु भएको छ अथवा कुनै उत्पादनमुखी काममा लाग्नु भएको छ, त्यस्तो असाध्यै मनपर्छ र त्यस्तो भिडियोहरू बनाउने गर्छु। यो खोल्न चाहिँ धेरै धेरै ऱ्यापिङ रहेछ। यति बेलाको ज्याकेटलाई मैले मूल्य तिरेको सायद मसँग पनि होला, स्क्रिनसट पनि होला, म त्यो पठाउन पनि सक्छु। उति बेला चाहिँ मैले पूर्ण सबै पुरै रूपले कति पनि डिस्काउन्ट नगरेर यद्यपि डेलिभरी सहित आफै तिरेर मैले पैसा तिरेर मागेको थिएँ, के अरे मगाएको थिएँ। त्यो मगाएको चाहिँ भिडियो बनाएको थिएँ, तर त्यो भिडियो राम्रो भयो हुनाले अहिले दुईवटा गिफ्ट ह्याम्पर रहेछ। के रहेछन् साथीहरू, यो चाहिँ खोल्नु पर्यो। म चाहिँ यो इन्डिया जाने भावनाले 9-10 दिन पछाडि आएको रहेछ यो। यो चाहिँ यहाँ घरमा टेलिफोन थियो, टेलिफोनमा सम्पर्क गरेर आएर रहेछ। ल हेर्नुहोस्, प्याकिङ पनि गजब छ कि, यो पहिला पनि मैले भनेको थिएँ नि। ल हेर्नुहोस्, यस्तो ऱ्यापिङ गरेको थियो, एवाइजेडको लोगो सहितको छ। मलाई यो यसले भन्थ्यो कि टिकटक किन बनाउँछु किन बनाउँछु, देखि टिकटक बना। वाउ,
वाउ, क्या दामी छ।
ल यो बिल्कुल मलाई फ्रीमा आएको साथीहरू है, केही पनि एक रुपियाँ यसमा मैले पैसा राखाएन। एवं यद्यपि डेलिभरी पनि भएको हो। यो सर्ट, यो चाहिँ ट्राउजर रहेछ। ल एउटा चाहिँ यो रहेछ। यो मलाई पहिलो रेकर्ड हो, मैले चाहिँ सामाजिक सञ्जालबाट पुरस्कार पाएको, फ्रीमा पुरस्कार पाएको यो पहिलो रेकर्ड हो। म त्यति धेरै टिकटक पनि बनाउन जान्दिनँ, अहिले पनि यो टिकटक त्यति राम्रो भएको छैन नि, तपाईँहरूको भिडियो लामो भएको छ होला जस्तो लाग्छ। अब हेर्नुहोस् अर्को के छ है त, यो पनि राम्रै चिज होला जस्तो लाग्छ। वाउ, यो पनि अर्को टी सर्ट रहेछ। ल दुईवटा टी सर्ट फरक फरक कलरको, अनि एउटा चाहिँ प्यान्ट, एवाइजेडकै प्यान्ट रहेछ। ल हेर्नुहोस् त, भएन त कमाइ, धेरै किन लुट्नु पऱ्यो आएर।
जेट नेपालबाट उत्पादित कपडाहरूलाई तपाईँले अनलाइन सपिङ गर्न सक्नुहुन्छ। राम्रो तपाईँको टिकटकमा राख्नुहोस्, भ्युज राम्रो आयो भनेपछि यसरी पुरस्कार पनि पाइने रहेछ। हस्, धन्यवाद, नमस्कार। गाली गर्नुहोला, राम्रो गर्नुहोला, नराम्रो गर्नुहोला, के फरक पर्दैन।